कतिपय अब ल मेकरहरू नै नेपाल आर्मीको साइज चाहिँ अलिक घटाउनुपर्छ, हाम्रो यो अघि नै फर्स्टमै मैले भनिहालेँ नेपाल दुई ढुङ्गा बिचको तरुल भन्दाखेरि ढुङ्गाबाट चाहिँ नेपाललाई खतरा छ र खतरा भइराख्दाखेरि अझ नेपालको सेनालाई चाहिँ कसरी चाहिँ आधुनिक बनाउने भन्दा पनि घटाउने चाहिँ कुरा आइरहेको छ। तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
अनि मैले त यो घटाउने भनेर जुन एकचोटि चाहिँ धेरै वक्तव्यबाजीहरू पनि भए होइन, त्यो बेला मैले पनि आफ्नो आर्टिकलको रूपमा पनि मैले छपाएको छु र मैले लेखेको पनि छु।
हजुर।
त्यतिखेरको परिस्थिति अहिलेको परिस्थितिमा सेना घटाउनु हुन्न भन्ने तर्क हामीले अगाडि सार्यौँ त्यो बेलामा होइन।
हजुर।
केही ल मेकरले त्यो प्रस्ताव चाहिँ उनीहरूले पनि छलफलमा ल्याए, संसदमा पनि बोले।
हजुर।
तर तपाईँले एउटा पुरै नेपालभित्रको तपाईँले चाहिँ हाम्रो जुन एउटा चाहिँ गभर्मेन्टको जुन सिस्टम छ नि त्यो हेर्ने हो भनेदेखि नेपाललाई कस्तो सेना चाहिन्छ, कत्रो सेना चाहिन्छ, कति हात हतियार इक्विपमेन्ट कुन स्तरको भएको सेना चाहिन्छ भन्ने डिसिजन गर्ने अथोरिटी त राष्ट्रिय सुरक्षा परिषद हो नि त।
हजुर। हजुर।
राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ रुलिङ पार्टीको मान्छे हुन्छ, मन्त्रीहरू हुन्छन् त्यहाँ। मुख्यतया 4जना मन्त्री हुनुहुन्छ प्रधानमन्त्री बाहेक, एउटा परराष्ट्र मन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री र गृहमन्त्री होइन, प्रधानमन्त्री, 5जना मेन मान्छेहरू त्यहाँ हुन्छन्।
हजुर।
उनीहरूले डिसाइड गर्छ नि त सेनाको आवश्यकता छैन भने, अथवा कस्तो कत्रो सेना अझ बढाउनु पर्ने छ भने, घटाउनु पर्ने छ भने, यसलाई चाहिँ मोडर्नाइजेसन गर्नुपर्ने छ भने त त्यो त प्रधानमन्त्री गभर्मेन्टले चाहिँ महसुस गरेर आफ्नो स्ट्राटेजिक प्लान अनुसार चाहिँ गर्ने हो नि त। तर त्यो बेलामा तपाईँले हेर्नुभयो भनेदेखि धेरैजसो चाहिँ ल मेकरहरू त्यो बेलामा चाहिँ विपक्षी दलका,
हजुर।
जुन विपक्षी दलको चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा प्रतिनिधित्व हुँदैन होइन, त्यो सेना घटाउनै पऱ्यो भनेदेखि चाहिँ गभर्मेन्टले घटाउने हो, त्यो गभर्मेन्टमा प्रतिनिधित्व नभएकोहरूले चाहिँ बोलेको अवस्था हो।
हजुर।
त्यो चाहिँ मैले त्यो इन्डिभिजुअलको नामै किन भन्न पऱ्यो, तर उहाँहरू त्यो धेरै लाग्नु भएको है। तर गभर्मेन्टमा नभएको पार्टी किन लाग्यो भन्ने प्रश्न त्यतिखेर हामीले पनि उठाएको, किनभने उहाँले भनेर घट्नेवाला थिएन त्यो बेलामा, किन सरकारले घटाउने हो नि त।
हजुर।
सरकारले चाह्यो भने त त्यहाँ संसदमा उठाउनु पर्दैन, ल घटाउनु भन्यो भने त उसले मकैदा भर्ना आधाबाट रोकेर चाहिँ अब 3 वर्षसम्म भर्ना नगरौँ, जति बाँकी रहन्छ त्यति कायम गरौँ भन्न पनि सक्छ नि त होइन। त्यो कुरा निजामती पनि गर्न सक्छ नि।
हजुर।
निजामती पनि आज खाली भएको चाहिँ जति खाली छ त्यो भर्ना नगर्ने, त्यो सङ्ख्या घटाउने भन्न सक्छ नि त निजामती पनि। शिक्षकमा पनि सक्छ, त्यो नेपाली सेना मात्रै होइन, प्रहरीमा सक्छ, सशस्त्रमा सक्छ। त्यस कारण यो चाहिँ यदि गभर्मेन्टलाई चाहिँ बजेटको अभाव हो भने सबैतिरको पुनरावलोकन गर्नुपर्ने हुन्छ भन्ने हाम्रो भनाइराखेको हो। सेना मात्रै किन, किनभने सेना एउटा कस्तो संस्था हो भने मान्छेले राम्रोसँग गरेर बुझ्ने हो भने पहिलो कुरो चाहिँ एउटा चाहिँ गाउँ बस्ती दुर्गम क्षेत्रमा को मान्छे जो चाहिँ निजामती प्रशासनमा, ब्याङ्किङ सेक्टरमा, हाइटेकको सेक्टरमा प्रवेश गर्नलाई त्यो लेभलको स्कुलिङ नपाएका, त्यो लेभलको प्रतिस्पर्धी भएर चाहिँ अगाडि बढ्ने शिक्षा नपाएका मानिसहरू प्रायः चाहिँ 8 क्लास पास गरेका, 10 क्लास पास गरेका चाहिँ बहुसङ्ख्यक नेपाली आउने ठाउँ हो नि त होइन।
हजुर। हजुर। हजुर।
तपाईँले त्यहाँ भर्ना रोकेको भोलिपल्ट ती मान्छे कहाँ जान्छन्? खाडीमा जान्छ सिधै अहिले त होइन।
हजुर।
त्यसकारण चाहिँ बरु त्यसको इम्प्लोइमेन्ट कसरी गर्ने त बरु प्रोडक्टिभ सेक्टरमा भन्ने चाहिँ एउटा विकल्पको रूपमा त्यो पनि गर्न सकिन्थ्यो। यदि सेना घटाउने हो भनेदेखि चाहिँ हाम्रो चाहिँ फायर पावर, जस्तो अहिले हामी फायर पावर एकदम कमजोर छौँ हेर्नुहोस्, नेपालको आर्मीको अहिले फायर पावर इन्डेक्स त ग्लोबल फायर पावर इन्डेक्स हेर्नु भने हामी somewhere we stand at 140th पोजिसनमा, 140औँ स्थानतिर छौँ हामी, 38 39तिर छौँ।
हजुर।
त्यो भनेको एकदम तल हो।
हजुर।
हामी सरहको बङ्गलादेश एउटै साइजको देश हो, ऊ धेरै माथि छ होइन।
हजुर।
त्यहाँ बरु मोडर्नाइजेसन, नयाँ इक्विपमेन्टहरू अहिले जस्तो अहिलेको भने ड्रोन टेक्नोलोजी, अहिले युक्रेनमा हेरौँ न, मेन लडाइँ त ड्रोनले लडिरहेछ नि त।
हजुर।
हो, त्यो ड्रोन टेक्नोलोजी कसरी भित्राउने
यो हात हतियारमा चाहिँ हामी किन अगाडि बढ्न नसकेको होला?
त्यो सबै गभर्मेन्टले ओनरसिप लिएर गभर्मेन्टले गर्ने हो नि त। अहिले तपाईँले हेर्नु न, अहिले के अरे लडाइँ परेका देशहरू अहिले प्रश्न देखिन्छ नि त, पहिला पहिला थाहा हुन्थेन। अहिले उनीहरू आफ्नो सेना हात हतियार बढाउन चाहिँ राष्ट्रपतिहरू प्रधानमन्त्री कसरी दौडिरहेको छ, सटल डिप्लोमेसी भइरहेछ नि होइन। ए सबै भेटघाट गर्ने त्यही कुरा गर्छ, कसरी युक्रेनलाई चाहिँ हात हतियार दिने, उता रसियाले हो भने कोरियाबाट चाहिँ मान्छे ल्याएर लडाइरहेछ, उता चाहिँ चिनबाट चाहिँ स्पेयर पार्ट्स लगेर चाहिँ ड्रोनहरू बनायो भन्छ होइन, इरानबाट चाहिँ ड्रोन बनाइराखेको छ।
हजुर।
हो, त्यसरी चाहिँ यो त्यो चाहिँ लिडरसिपको जिम्मेवारी हो। हाम्रो यहाँ चाहिँ लिडरसिपले यो मेरो जिम्मेवारी हो भन्ने पनि राम्रो महसुस नगरेको। सेना कस्तो हुनुपर्छ, जस्तो भनौँ न, हामी 1990 पछि 47 सालपछि सेना कमजोर भएको छ, सङ्ख्या बढ्यो भने म तपाईँलाई चाहिँ भनिदिन सक्छु। हाम्रो अब भित्री कुरा सबै यहाँ तपाईँको कार्यक्रममा नभनौँ, तर सेनाको त्यो फायर पावर 140मा पुग्नुको धेरै कारणहरू छन्। त्यो कारणको पहिल्याएर होइन, हाम्रो यदि 96,000को सेना हो भने 96,000 सङ्ख्या भएको अरू देशको सेनाको फायर पावर इन्डेक्समा कति माथि छ, हामी किन तल आयौँ भनेर प्रश्न पनि त गर्नु पऱ्यो नि नेताहरूले पनि, होइन?
हजुर। हजुर।
त्यो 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 गर्न म चाहिँ पर्छ भन्न ठान्छु म चाहिँ।
यो सरकारले चाहिँ हात हतियार उत्पादनमा जोड नदिइराख्दाखेरि नेपाली सेनाको पनि त एउटा कल्याणकारी कोष छ नि। नेपाली सेनाले चाहिँ हामी यो पैसा युज गरेर बनाउँछौँ भनेर सरकारलाई प्रस्ताव गर्नु सक्ने सम्भावना चाहिँ कति छ?
त्यो छैन। तपाईँले पहिला हेटौँडामा कपडा उद्योगको धेरै चर्चा सुन्नुभयो होला होइन?
हजुर।
कपडा उद्योग खोल्न नेपाली सेनाले धेरै कोसिस गर्यो। किन कोसिस गर्यो भन्दाखेरि त्यो अरूले खोल्न अब तपाईँको भनौँ न प्राइभेट सेक्टरले गर्नै सकेन नि त।
हजुर।
गरे आजसम्म त त्यहाँ खोलिसकेको हुन्थ्यो नि त। प्राइभेट सेक्टरले खोल्न नसक्ने, सेना प्रहरी सशस्त्र प्रहरीलाई खोल्न नदिने, स्ट्याग्नेन्ट क्या, जेमा पनि हामी स्ट्याग्नेन्ट बस्न चाहन्छौँ क्या। प्राइभेट सेक्टरलाई गभर्मेन्टले आजै खोल्न दियो भने त भोलि नै खोलिहाल्छ नि त, त्यो पनि अगाडि नबढ्ने।
हजुर।
अनि सेनाले खोल्न लाग्यो भने पनि फेरि प्राइभेट सेक्टरको दबाब, सेनाले किन किन हात हाल्ने भनेर दबाबहरू आइरहेको हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ हामी त्यसमा स्ट्याग्नेन्ट अवस्थामा छौँ। अनि त्यो कपडाको उद्योग त खोल्न नसकेका देशमा हतियारको उद्योग सेनाले कहाँ खोल्न सक्छ, सक्दैन नि त।
यो कपडा चाहिँ अलिक व्यावसायिक रूपमा जाने भयो नि त, तर हतियार त अब
होइन, व्यवसाय होइन, नेपाली सेनालाई चाहिने कम्ब्याट ड्रेस छ नि, नेपाली सेनालाई चाहिने, नेपाल प्रहरीलाई चाहिने र सशस्त्र प्रहरीलाई चाहिने मात्रै उत्पादन गर्न खोजेको, बाहिर बेच्न होइन।
तर त्यस्तै कुरा चाहिँ यहाँ महाङ्कालमा पनि भएको थियो नि त। पहिला त्यहाँनिर सेनाको हस्पिटल थियो, पछि त्यो चाहिँ जीर्ण भयो भनेर त्यसलाई फेरि नयाँ भवन बनाइयो, त्यसमा अब एउटा डेन्टल चाहिँ चलिरहेको छ जस्तो लाग्यो मलाई। त्यो बाहेक अरू त व्यापारिक प्रयोजनलाई दिएको छ नि त फेरि।
होइन, व्यापारिक प्रयोजनलाई दिन भनेर चाहिँ त्यो बनायो एउटा लिडरसिपले एक समयमा होइन।
हजुर।
तर पछि आउने प्रधान सेनापतिले चाहिँ एकजना प्रधान सेनापतिले चाहिँ यो धेरै जन आक्रोश चाहिँ भनौँ न एक प्रकारको यो फिडब्याकहरू सुनिसकेपछि उहाँले ठिक छैन भनेर अहिले कति वर्ष दिएको त्यति वर्ष चाहिँ चलाउन दिने, त्यसपछि चाहिँ अहिले अब उहाँले पाउनुहुन्न त्यो नेपाली सेनाले नै त्यो अवधि 4 वर्ष जस्तो लाग्छ मलाई, त्यो अवधि सकेपछि त्यो पुरै नेपाली सेनाले आफ्नै हस्पिटल बनाउँछ कि अथवा केमा युज गर्छ, आफैलाई युज गर्छ।
हजुर।
त्यो कल्याणकारीको लगानी हो, कल्याणकारीले अब कसरी युज गर्छ होइन, त्यो उसैले आफैले गर्छ।
हजुर।
तर यो बाहिरको मान्छेलाई भाडामा दिएर चाहिँ गर्दैन।